अस्ट्रेलियाबाट दाँतको ट्रिटमेन्ट गर्न नेपाल आउँछ नि, थाहा छ कि तपाईँलाई त्यो?
हजुर। आँखा चाहिँ हो।
दाँतको पनि हो के?
दाँत हो, आँखा चाहिँ हो रहेछ।
किन आँखा हो होइन,
सन्दुक रुइतले तपाईँको अस्ट्रेलियाको डक्टरसँग कोल्याब गर्नुभएको थियो नि पहिला, होइन?
आँखाको त अब तिलगङ्गा त इन्डिरेक्टली मेडिकल टुरिज्ममा नेपालमा एकदम कन्ट्रिब्युट गरिरहेछ, किनभने उहाँहरूले त्यो जुन लेन्स इनोभेट गर्नुभयो नि, त्यो 300 समथिङबाट त्यो $3मा कस्ट झार्नु भयो कि।
हजुर हजुर, बनाउनु भएको थियो। हो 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 हो।
तर डेन्टिस्ट सर्भिसको लागि पनि अस्ट्रेलियाबाट नेपाल आउँछ के। त्यो चाहिँ भन्नाले अस्ट्रेलियामै डेन्टल चेकअप गरेर ट्रिटमेन्ट गर्नुभन्दा टिकट काटेर नेपाल आएर उ गर्नु सस्तो हुन्छ भने जस्तै प्रोसेस भयो क्या अस्ट्रेलियामा त्यो सेट बनाउनु चाहिँ क्या।
वाउ, यो थाहा थिएन लु मलाई। उहुँ, उहुँ। ए हजुर हजुर हजुर।
नेपाल आएर नेपाल गभर्मेन्टको पर्मिट लिएर अनि त्यसपछि लोकेसन स्काउटिङ गरेर अनि हरेक त्यो झमलाहरू उयोहरू गर्नुको साटो चाहिँ बरु त्यहाँ एउटा सर्टन एरियामा चाहिँ नेपाल बनाइदियो।
उहुँ, उहुँ, उहुँ। अहँ। पैसा छ, बनाइदियो राम्रो गाउँ एउटा नेपाल जस्तै।
अस्ट्रेलियामा फेरि नेपालीको कमी छैन, हेर्नुहोस्, लोकल एक्टर पनि पाइयो होइन।
हजुर हजुर। उहुँ, उहुँ।
अब त्यो नेट जियोको हनी हन्टरको डकुमेन्ट्री रिसेन्ट आएको थियो नि,
अहँ।
त्यो बेलामा त्यसको डिरेक्टर र कसलाई चाहिँ एक दिन थुनिदिएको हो क्या, ड्रोनको के के भएन भनेर क्या
ए ए हजुर हजुर हजुर।
होइन। हामी नै त्यो के भन्छ अरे एभरेस्ट जाने बेलामा ड्रोनको पर्मिट लिन जाँदाखेरि अब त्यो सञ्चार मन्त्रालयमा कहिले यता इन्जिनियरकोमा जाऊ, फ्रिक्वेन्सीमा जाऊ, यताउता भन्दा लास्टमा तल पठाएको थियो।
I C. हजुर। उहुँ।
तल पठाउँदाखेरि यस्तो यस्तो फिल्मको पर्मिटको लागि ड्रोनको भन्दाखेरि उहाँहरूले फरेनर छ कि छैन भन्ने सोधाइमा
अहँ, अहँ।
त्यो इन्टेन्ट कस्तो थियो क्या, फरेनर भए चाहिँ अहिले झ्याप्प समातेर यसलाई लुटौँ टाइपको थियो क्या इन्टेन्ट हुन्छ नि।
होइन?
फरेनर तपाईँहरूको टिममा फरेनर छ कि छैन, अब फरेनर छ भने ल यो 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 के।
उहुँ। अँ।
अनि त्यो रेस्ट्रिक्सन हरेक चिजले अब नेपालको यो बाहिरको कम्पनीहरूसँग, हलिउडको कम्पनीहरूसँग प्रोडक्सनमा काम गरेको नेपालमा पनि छ नि त कम्पनीहरू, उहाँहरूले प्लस अब ओभरअल टुरिज्मकै कुरामा पनि नेपाललाई चाहिँ फिल्मिङ डेस्टिनेसन बनाऊँ भनेर एउटा अभियान एक ठाउँमा छ होइन।
उहुँ, उहुँ। अँ। हजुर हजुर।
तर कुन विदेशी आउँछ होइन, त्यसलाई चाहिँ कसरी हुन्छ डाँडौँ भन्छ नि, डाँडौँ डाँड्ने क्या, डाँड्ने ठुङ्स हान्ने त्यो ताकमा बसेको फेरि हाम्रो यहाँ एकदमै छ क्या।
अहँ। डाँडो भन्छ, हो हो। अँ अँ अँ। उहुँ, उहुँ।